दाँत खिइने, किराले खाने, टुक्रिने वा गिजाको समस्या भएमा दाँतको स्वास्थ्य बिग्रन सक्छ। यसले गर्दा दाँत उखेल्नु पर्ने वा कृतिम दाँत राख्नुपर्ने अवस्था आउन सक्छ। टुटेको दाँतको समस्या हुन सक्छ। यस्तो अवस्थामा कृतिम दाँत राख्ने विकल्प हुन्छ, जसले चपाउने, बोल्ने र मुस्कुराउने कार्यलाई सहज बनाउँछ। कृतिम दाँत मुख्य रूपमा दुई प्रकारका हुन्छन्, अस्थायी र स्थायी। कृतिम दाँतहरू दाँतको अवस्था, संख्या र व्यक्तिको आवश्यकता अनुसार छानिन्छ। यस खालका दाँत झिकेर सफा गर्न सकिन्छ, फेरि लगाउन सकिन्छ। यो पुरानो विकल्प रहेको हो, जसको प्रयोग लामो समयदेखि हुँदै आएको छ। जब मुखमा कुनै पनि दाँत बाँकी हुँदैन तब यो प्रयोग गरिन्छ। यो तल माथिको मुखको हड्डीबाट राखिन्छ। दन्त चिकित्सकले मुखको नाप लिन्छन्, मोडेल बनाउँछन् र एक्रिलिकबाट दाँतको सेट तयार गरिन्छ। यसलाई मुखमा फिट गरेपछि व्यक्तिले झिकेर लगाउन सक्छन्। यो सामान्यतया 2 देखि 6 हप्तासम्म तयार हुने गर्छ। एक वा बढी दाँत नभएमा यो प्रयोग गर्ने गरिन्छ। यो एक्रिलिक बन्छ जसले बाँकी दाँतहरूसँग जोडिन्छ। दन्त चिकित्सकले बाँकी दाँतहरूलाई जाँच गर्ने गर्छन्, नाप लिन्छन् र हुकबाट दाँत अड्काउँछन्। यो धातु र एक्रिलिक मिश्रणबाट बन्छ जसले बढी मजबुत हुन जान्छ। यो पनि एक वा बढी दाँत नभएमा प्रयोग गरिन्छ। मुखको इम्प्रेसन लिएर ल्याबमा तयार गरिन्छ, जुन बाँकी दाँतहरूसँग मजबुत रूपमा जोडिन्छ। दाँत झरेपछि कृतिम दाँत राख्नुभन्दा आफ्नो दाँत झर्न नदिनु राम्रो मानिन्छ। यसका लागि दिनमा 2 पटक ब्रस गर्नुपर्छ र फ्लस प्रयोग गर्नुपर्छ। गिजा र दाँतको समस्या भएमा तुरन्त उपचार गर्नुपर्छ। धेरै गुलियो र दाँतमा टाँसिने खानेकुरा कम खानुपर्छ र नियमित दन्त जाँच गर्नुपर्छ, जसले कृतिम दाँतको आवश्यकता नै पर्दैन।